हैन। यो कुराहरू चाहिँ आज हामीले पढ्नेछौँ। सुरुमा त हामीले सार्वजनिक बडापत्र भनेको के हो त? सार्वजनिक बडापत्र भनेको के हो भन्दाखेरि यसलाई चाहिँ के भन्छ, नागरिक बडापत्र पनि भन्छ, पब्लिक चार्टर हैन। यहाँ हेर्नु त, सेवा प्रदान गर्ने कार्यालयहरूले उपलब्ध गराउने सेवा, समयावधि, लाग्ने दस्तुर जस्ता सम्पूर्ण विवरणहरू समेटी उक्त कार्यालयको पहुँचयोग्य कस्तो ठाउँमा त सबैको पहुँच हुने ठाउँमा, पहुँचयोग्य ठाउँमा राखिएको सूचना पत्र नै के हो त? नागरिक बडापत्र हो है। अर्को भनेको यसमा चाहिँ यसको अवधारणा कसरी आयो त? राज्यका तर्फबाट प्रदान गरिने सेवामा कुनै पनि कमी नहोस्, साथै सेवा प्रदान गर्ने राज्यका आधिकारिक वर्गहरू जवाबदेही बन्न सकुन् भन्ने उद्देश्यका साथ सार्वजनिक सेवा बडापत्रको अवधारणा आएको हो। ओके, नेक्स्ट स्लाइडमा हामी के हेर्छौँ भन्दाखेरि अब यो सार्वजनिक बडापत्र यहाँ हेर्नु त, तपाईँहरूले यहाँ हाम्रो राइटपट्टि देख्न सक्नुहुन्छ होइन, यही हो सार्वजनिक बडापत्र अथवा नागरिक बडापत्र भनेको। जस्तो हाम्रो अहिले चाहिँ हरेक कार्यालयहरूमा चाहिँ यो राख्ने भनेको छ र अनिवार्य हुनु पनि पर्छ। अब यो सार्वजनिक बडापत्रमा चाहिँ हामीले के के कुराहरू उल्लेख गर्ने त हैन, त्यो कुराहरू पनि पढ्नु पर्यो। नागरिक बडापत्रमा अथवा सार्वजनिक बडापत्रमा के के कुराहरू उल्लेख गरिएको हुन्छ त? यहाँ हेरौँ त, कार्यालयले दिने सेवाको प्रकार हैन, सेवाको दस्तुर, सेवाको गुणस्तर, सेवा प्राप्त गर्ने प्रक्रिया, आवश्यक कागजातहरू, सेवा प्राप्त गर्न लाग्ने समय भयो हैन, सेवा दिने शाखा अथवा जिम्मेवार व्यक्ति कसले सेवा दिने हो त हैन, सेवा उपलब्ध नहुँदा के उपचार हुन्छ हैन, कसलाई सम्पर्क गर्ने जस्तो हुन्छ नि त। हामी के सेवा लिनलाई कुनै गभर्मेन्ट अफिसहरूमा गयौँ हैन, अब त्यहाँ हामीले चाहेको सेवा हैन, हामीले लिन गएको सेवा पाइएन भने हैन, कसलाई सम्पर्क गर्ने, गुनासो कसलाई गर्ने, क्षतिपूर्ति अब अहिले चाहिँ अब क्षतिपूर्ति सहितको व्यवस्था चाहिँ गरेको छ है त। अनि क्षतिपूर्ति नपाउँदा चाहिँ कसलाई गुनासो गर्ने त हैन, यी कुराहरू भयो। अब हामी अर्को हेरौँ, डिजिटल पब्लिक चार्टर। यो हेरौँ त, डिजिटल पब्लिक चार्टर यो ल है त। यो भने के हो भन्दाखेरि अहिले चाहिँ धेरै जसो अफिसहरूमा चाहिँ हाम्रो यो चुनावपछि भन्छ नि, अहिले चाहिँ चुनावपछि भन्दा नि नयाँ निर्देशिका चाहिँ तपाईँको 2069 होइन, 2069 नयाँ निर्देशिका होइन, क्षतिपूर्ति सहितको गर्ने भनेर आइसकेपछि चाहिँ अहिले यस्तो डिजिटल पब्लिक चार्टरहरू चाहिँ हामीले देख्न सक्छौँ गभर्मेन्ट अफिसहरूमा है त। Okay, next. अब नागरिक बडापत्रको विकासक्रम एकदमै इम्पोर्टेन्ट है त। यो कुराहरू यति डेटहरू, यो बाहेक अरू नयाँ डेटहरू सोध्दैन होइन। यो कुराहरू चाहिँ के गर्नु पर्यो, सबै एकदम इम्पोर्टेन्ट होइन, टिपेरै राख्दा नै हुन्छ यो कुराहरू त। अब स्क्रिनसट लिएर होइन, आफूलाई चाहिएको बेला हेर्नलाई उ गरे नि भयो है, अथवा यो कुराहरू सबै टिपेरै राख्ने है त, एकदमै इम्पोर्टेन्ट। जस्तो हाम्रो यहाँ चाहिँ जस्तो सन् 1991 जुलाई 22 मा बेलायतका प्रधानमन्त्री जोन मेजरले पहिलो पटक प्रयोगमा ल्याएका हुन् रे नागरिक बडापत्र हो। अब यहाँबाट दुईटा क्वेसन सोध्छ, नागरिक बडापत्रको सुरुवात कहिले भयो भन्ने एउटा यो भयो होइन। अर्को भनेको कसले चाहिँ प्रयोगमा ल्याएका थिए त पहिलो पटक भनेको बेलायतका प्रधानमन्त्री जोन मेजरले पहिलो पटक प्रयोगमा ल्याएका थिए। नेपालमा नागरिक बडापत्रको अवधारणा उच्च स्तरीय प्रशासन सुधार आयोगको प्रतिवेदनले कहिले ल्यायो त यसको अवधारणा? 2048 मा होइन। यो चाहिँ सोध्न सक्छ है डेट, कहिले चाहिँ नेपालमा अवधारणा आयो भनेर। अनि 2056 सालमा निमुखालाई न्याय र विपन्नलाई आय कार्यक्रममा नागरिक बडापत्रको पहिलो पटक उल्लेख गरियो। अनि यो कुरा सोध्छ है, निमुखालाई न्याय विपन्नलाई आय भन्ने कुरा। यसलाई चाहिँ उल्टो बनाएर पनि सोध्छ, विपन्नलाई न्याय निमुखालाई आय, यसरी होइन। यो कुराहरू चाहिँ एकदमै याद गर्नुपर्यो। अनि नेपालमा प्रयोग चाहिँ कहिले भयो त यसको? विक्रम सम्वत 2061 मा कार्यान्वयन र प्रयोग भयो होइन। ओके, जस्तो तपाईँहरूको यो पनि सोधेको छ, सुशासन व्यवस्थापन र सञ्चालन ऐन कहिले जारी भयो त?
यो ऐन चाहिँ सोध्न सक्छ है 2064मा। अर्को भनेको त यो एकदमै इम्पोर्टेन्ट, विक्रम 2069मा हैन माघ 15 गतेदेखि चाहिँ सेवाग्राहीले उजुरी गरेमा क्षतिपूर्ति प्रदान गर्ने गरी क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका, यो अब एउटा यो सोध्न सक्छ हैन, क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका चाहिँ कहिले कार्यान्वयनमा आयो हैन, निर्देशिका कुन हो भन्ने चाहिँ यो हो हैन, यो डेट चाहिँ। अनि तपाईँको कार्यान्वयनमा कहिले आयो त भन्ने कुरा चाहिँ कहाँ भयो त 2069, एकैछिन है, 69 माघ 15 गते, यो चाहिँ यस्तो हो, यो डेट भयो हैन। अब यहाँ अर्को छ, यो हेरौँ त, विक्रम 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्रको के भयो त सुरुवात भयो। Okay, next. अब एकदमै इम्पोर्टेन्ट, यो पनि सोधिरहन्छ तपाईँको यस्तो सार्वजनिक बडापत्रका सिद्धान्तहरू के के हुन् त, कतिवटा छन्, सुरुमा त कतिवटा छन् भनेर सोध्छ होइन, 6वटा भयो। अनि के के छन् भनेपछि के भयो, यो याद गर्नलाई क्युसिएस प्लस भ्याट भनेर याद गर्ने, तिनवटा यहाँ भयो होइन, अनि यो तिनवटा चाहिँ यतापट्टि, यो तिनवटा यता भयो। अब क्यु भनेको के हो त, क्वालिटी हो, क्वालिटी भनेको गुणस्तर हो। सी भनेको चोइस, छनौट गर्ने। यस भनेको स्ट्यान्डर्ड अथवा मापदण्ड के हो हैन। अनि अर्को भनेको भ्यालु, मूल्य। अनि एकाउन्टेबिलिटी भनेको उत्तरदायित्व भयो। ट्रान्सपेरेन्सी भनेको पारदर्शिता। यो छवटा चाहिँ सिद्धान्तहरू सार्वजनिक बडापत्रको भयो। अब यसको महत्त्व के छ त, सार्वजनिक बडापत्रको महत्त्व अब तपाईँहरू आफैले पनि पढ्न सकिन्छ होइन। यो हामीले सार्वजनिक बडापत्र भनेको के हो भन्दाखेरि त्यो अफिसहरूमा चाहिँ होइन कुन सेवा कति बजे हुन्छ होइन, त्यस्तो कुराहरू त्यो हुन्छ नि, कुन सेवा कति बजे हुन्छ, के के कागजातहरू चाहिन्छ होइन, कसले सेवा प्रदान गर्ने हो होइन, कति समय लाग्छ होइन, दस्तुर कति लाग्छ होइन, त्यो समयावधि कति हो, कति दिनभित्र हुन्छ, त्यस्तो कुराहरू उल्लेख गरेको भनेको के हो त, त्यो पब्लिक चार्टर अथवा के भन्छ सार्वजनिक बडापत्र हो होइन। यसले यसको महत्त्व किन छ त भन्ने कुराहरू त हामीले आफैले नै यसो किन छ त, यसो हामीले किन छ भन्दाखेरि होइन कुन कुराहरू कहाँ छ भनेर सजिलै होइन, के कुन अफिसले के सुविधा दिन्छ, कुन कुन रुममा गएर के सुविधा पाउने जस्ता कुराहरू हुन्छ नि, त्यो कुराहरू सबै केबाट पाउँछ त, सार्वजनिक बडापत्रबाट हेरेर हामीले सजिलै लिन सक्छौँ होइन। एउटा समयको बचत हुने भयो होइन। जस्तो यहाँ हेरौँ त, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको जानकारी दिन्छ, एकमा यो भयो होइन। दोस्रोमा सेवा प्रदायक तथा सेवाग्राही बीच सुमधुर सम्बन्ध स्थापित गर्छ होइन। तिनमा के छ भन्दाखेरि सेवा प्रदायक तथा सेवाग्राही दुवैलाई जिम्मेवार बनाउँछ। अनि पारदर्शिता एवं जवाबदेहिता वृद्धि गर्छ, यसको महत्त्व होइन। प्रदान गरिने सेवाको सरलता एवं शीघ्रतामा अभिवृद्धि हुने होइन। अनि सार्वजनिक सेवाको कार्यदक्षता तथा प्रभावकारितामा वृद्धि हुने होइन। सार्वजनिक सेवाप्रति नागरिकको विश्वास कायम हुने, गुणस्तरीय सेवा कायम हुने, जनसन्तुष्टि कायम हुने, सूचनाको हक कार्यान्वयनमा सहयोग पुग्ने होइन। झन्झटिलो कार्यप्रक्रिया जस्तो हुन्छ नि, अब अफिस गइसकेपछि कसलाई सोध्ने होइन, कुन सेवा कहाँ हुन्छ, त्योभन्दा त सुरुमै हामीले पब्लिक चार्टरमा हेरेर कुन सेवा कुन रुममा हुन्छ अथवा कहाँ हुन्छ, कति बजे हुन्छ, कुन बार हुन्छ भन्ने कुराहरू सबै हामीले त्यहाँ हेरेर एकछिनमै थाहा पाउँछ होइन। त्यही भएर झन्झटिलो कार्य प्रक्रियाको सहजीकरणमा सहयोग पुग्छ होइन। अनुमानयोग्य सेवा प्रवाह पद्धतिको विकास हुने होइन। सेवाग्राहीको सन्तुष्टिको मापनको आधार बन्न सक्छ नागरिक बडापत्र होइन। अब हामीले क्वेसनहरू हेरौँ है त, एकदमै इम्पोर्टेन्ट क्वेसन होइन। अहिलेसम्म धेरै जसो लोकसेवाहरूमा चाहिँ सोधेको क्वेसनहरू यही र अब सोध्न सक्ने क्वेसनहरू नि यही छ होइन। यो बाहेक चाहिँ प्रायः कमै सोधेको छ भने नयाँ क्वेसन त्यस्तो आउने भन्ने चाहिँ यसमा हुँदैन। जस्तो फर्स्ट क्वेसन हेरौँ, अडियो सहितको सार्वजनिक बडापत्रको सुरुवात कहिलेदेखि भयो? कहिलेदेखि भयो त? 2073 8 महिना 8 गते। अनि कहाँबाट सुरुवात भयो भनेर अर्को क्वेसन सोध्न सक्छ, जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट।
अडियो भिजुअल के भन्छ पब्लिक चार्टर हैन। अर्को भनेको तपाईँको डिस्प्ले सहितको सार्वजनिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेको छ। कहिलेदेखि भयो त? 2073 6 महिना 6 गते। डेट एकदमै याद गर्न सजिलो र याद गर्नै पर्ने नछुटाई। यो चाहिँ कहाँबाट सुरु भयो त? जिल्ला विकास समिति रुकुमबाट। यो ठाउँ पनि सोध्छ हैन, एउटा क्वेसन यो भयो। अर्को भनेको यो डेट पनि सोध्छ। अर्को 3 मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069 कार्यान्वयनमा कहिलेदेखि आएको थियो? कहिलेदेखि त अघि भनेको थिएँ मैले, विक्रम सम्वत 2069 साल माघ 15 गतेदेखि। अर्को भनेको क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात यहाँ हेरौँ है त, पब्लिक चार्टर विथ कम्पेन्सेसन हैन, त्यसको सुरुवात चाहिँ कहिलेदेखि भयो त? विक्रम सम्वत 2070 वैशाख 2 गते। याद गर्न सजिलो। सबै के छ त? यो दुईटा चाहिँ 73 छ, अनि 6 महिना 6 गते, अर्को भनेको 8 महिना 8 गते हैन, अनि यो भनेको 1 महिना 2 गते। याद गर्न एकदमै सजिलो। ओके। अनि अर्को छ विश्वमा सार्वजनिक बडापत्रको सुरुवात गर्ने राष्ट्र कुन हो? यो सुरुमै भनेको थिएँ मैले, 1991 जुलाई 22 मा बेलायतका तत्कालीन प्रधानमन्त्री हैन जोन मेजरले चाहिँ यसको के त ल्याएका थिए त अवधारणा। त्यसो भए चाहिँ विश्वमा सार्वजनिक बडापत्रको सुरुवात गर्ने राष्ट्र कुन हो त? बेलायत हो हैन। अनि सार्वजनिक बडापत्रबाट हुने फाइदा दिएका मध्ये कुन होइन भनेको छ। कुन चाहिँ फाइदा होइन त? गुणस्तरीय सेवा प्राप्त हुन जाने, यो त फाइदा हो हैन। अनि सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने हैन, त्यो पनि फाइदा नै हो। अर्को भनेको सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन, के भनेको छ? सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता आउने, यो पनि त फाइदा हो। कुन चाहिँ होइन त? यहाँ हेरौँ, अर्को पढौँ त। नागरिकलाई निशुल्क सेवा प्राप्तिको अवसर हुने। कुनै पनि हैन अफिसमा जाँदाखेरि निशुल्क सेवा प्राप्ति भनेको तपाईँको हुन्छ नि, त्यो त त्यो हुन्छ त? हुँदैन नि त। हो, यो चाहिँ के भयो त? सार्वजनिक बडापत्रबाट हुने फाइदा दिएका मध्ये कुन चाहिँ होइन? यो त फाइदा हो त? होइन नि। अर्को चाहिँ 8 नम्बरमा सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि के भनेको छ? समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइलाई के भन्छ? पोलिटिकल अडिट प्यानल भन्छ कि सोसियल अडिट प्यानल भन्छ कि हैन, पब्लिक अडिट प्यानल भन्छ कि इकोनोमिकल अडिट प्यानल भन्छ, के भन्छ यसलाई भन्दाखेरि सोसियल अडिट प्यानल। अर्को 9 नम्बरमा छ सार्वजनिक बडापत्रको महत्त्व अन्तर्गत कुन पर्दैन? हेरौँ त, अघि हामीले पढाएको थियौँ, सूचनाको हक कार्यान्वयनमा सहयोग गर्छ, यो त पक्कै पर्छ। सेवामा न्यून नागरिक सहभागिता हैन, अब यो त हुँदै हुँदैन हो। नपर्ने भनेको कुन हो त? यो बी नम्बर है। झन्झटिलो कार्य प्रक्रियामा सहजीकरण, यो त महत्त्व अन्तर्गत पर्ने कुरा हो। सरकारी निकाय र अधिकारीहरूको दायित्व तथा जिम्मेवारी सिर्जना, यो पनि पर्ने कुरा हो। नपर्ने भनेको कुन भयो त? यो बी नम्बर भयो है। क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था छ? एकचोटि कुन चाहिँ इक्जाममा सोधेको छ हैन, यो चाहिँ टेक्निकलको त होइन सायद, अरू नै इक्जामहरूमा सोधेको छ। को रहने निर्धारण समितिमा चाहिँ हैन, जुन तपाईँको compensation public charter with compensation भन्ने चाहिँ निर्देशिका 2069 देखि ऊ भयो हैन, लागू भइसकेपछि त्यसको चाहिँ अब त्यो समिति पनि त्यो बनाउनु पर्यो हैन, कसले क्षतिपूर्ति दिने भनेर। हो, त्यो समितिको अध्यक्ष को रहन्छ त? जिल्ला समन्वय अधिकारी सहित अरू के हुन्छ त्यो चाहिँ एक्स्ट्रा है, 3 जना चाहिँ अरू सदस्यहरू पनि रहन्छ त्यो समितिमा हैन। ल, पब्लिक चार्टर हैन, नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र सम्बन्धी हैन सबै कुराहरू यति नै हो। यो बाहेक अरू नयाँ कुराहरू हाम्रो टेक्निकललाई चाहिँ सोध्दैन, अरूतिर सोध्छ होला हैन, अरूतिर त अब सब्जेक्टिभ पनि हुन्छ, हाम्रो चाहिँ वस्तुगत अथवा एमसिक्यू क्वेसनहरू मात्र हुने भएको भएर यो बाहेक चाहिँ अरू कुराहरू सोध्दैन। यति चाहिँ सबैले पढ्ने है त।